परिचय के दिउ नाम जसको छ नागरिकतामा मात्र काम। के दिउ परिचय के दिउ नाम जसको छ नागरिकतामा मात्र काम। आजकलका यी बफ मोमो खाने बाहुनदेखि मलाई शङ्का लाग्यो, आफ्नो दलमा यो शर्माजी प्युठान। सबैलाई फेरि पनि नमस्कार। आज एकदमै एकदमै विशेष धेरै पछि हामी चाहिँ यसरी मिटिङ गर्दाखेरि यति धेरै चाहिँ करिब करिब 60 जना जति हामी भेला भएका छौँ। यी अनुहारहरू पक्कै पनि आगामी दिनहरूमा पनि दोहोरिनेछन् र हामीलाई यो जोसले आजको मिटिङले गर्दाखेरि पक्कै पनि अब चाँडैभन्दा चाँडै कुनै इभेन्ट गर्नुपर्छ जस्तो लागेको छ, भव्य इभेन्ट गर्नुपर्छ। यहाँनिर यति धेरै मान्छे बस्दाखेरि एउटा चाहिँ पहिलाको कुरा आयो, स्कुल पढ्दाखेरिको एउटा गजल छ। स्कुल पढ्दाखेरिको एउटा सानो कहानी, स्कुल पढ्दाखेरिको एउटा मेरो सानो कहानी थियो। ऊ 16 कि म 17को हल्का हल्का जवानी। नौ बोल्थी नमो बोल्थी, नौ बोल्थी नमो बोल्थे कसको हिम्मत बोलाउनु, नौ बोल्थी नमो बोल्थे कसको हिम्मत बोलाउन, बस आँखै आँखाको इसारामा कुरा कहानी थियो। हल्का हल्का जवानी। हाफ छुट्टीमा के भयो, हाफ छुट्टीमा सबै साथी, हाफ छुट्टीमा सबै साथी जान्थे खाजा खान। मेरो शब्द त्यति गहिरो हुँदैन, हल्का हुन्छ, सर्भिसमा जान्छ। हाफ छुट्टीमा सबै साथी जान्थे खाजा खान भनी एकअर्काको हेराइमै अघाउने बानी थियो। एक दिन जब छुट्टी भयो, एक दिन जब छुट्टी भयो घर जाँदा सँगै पर्यो। एक दिन जब छुट्टी भयो घर जाँदा सँगै पर्यो, यस्तै पिपलुको ओत सिमसिम पानी। एक दिन फेरि अलिकति यसलाई चाहिँ अलिकति भन्यो है, एक दिन जब छुट्टी भयो घर जाँदा सँगै पर्यो, ऊ म पिपलुको ओत अनि मुसलधारे पानी थियो। 17को हल्का हल्का जवानी। पिपलुको पात हुँदै, पिपलुको पात हुँदै केश हुँदै तल तल तल, पिपलुको पात हुँदै केश हुँदै तल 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 तल, तप्प तप्प जलबिन्दु कहाँ कहाँ, हल्का हल्का जवानी। अन्तिम शेर 81, 81 जब गड्याङ्ग गर्यो, 81 जब गड्याङ्ग गर्यो झ्याप्प अँगाल्यो अघि, त्यसपछि त के चाहियो र मेरै मनोमानी थियो। जवानी थियो। कतिपय साथीहरूले त सुनिसक्नु भएको थियो होला होइन, मैले एक दाइलाई चाहिँ सुनाएको थिएँ, उहाँ चाहिँ रारा जाँदाखेरि मुगु हाम्रो चाहिँ एकदमै।
हामी मुगु पुगेका थियौँ एउटा काम सिलसिलामा केही।